कसले यो आँखा कसले हेर्का? कसले?
अब घर थाहा छ मलाई।
सुपारी भए पनि खैनी भए पनि खुसी हुन्थ्यो। अरू बेला भन्दा नभए अरू बेला बोल्दैन। त्यो चङ्गलीले भेट्यो भने अरू बेला भेट्दैनन्।
गफ गर्नु न, एकछिन गफ गर्नु, बोलाउनु।
रुन आँट्नुभयो त।
जाने तपाईँ जाने? जाने? म को? को हो म? को? म को? ओ भन्छ थाहै हुँदैन।
रोको रोको रोको।
भाइ होइन?
हो भाइ भाइ।
हो? मेरो नाम क्या हो? मेरो नाम क्या हो?
मामा।
केही थाहा छैन।
हुँदैन।
हुँदैन।
आमा खै आमा? खोइ आमा?
अस्ति मामा।
बोकेर लगेर
आमा खस्दाखेरि उहाँ यस्तो भइसक्नु भएको थियो?
आमा खस्यो त।
अगाडिदेखि। त्योभन्दा अगाडि नै देख्नु भएको मान्छे?
आमा हुँदा, आमा खस्दाखेरि यस्तो भइसक्नु हुँदो थियो।
यो आमा हुँदै बिमार अगाडि नै थियो यो बिमार।
धेरै वर्ष
भर्खर आमा 3 वर्ष हुँदै मरेको, 3 वर्ष।
56 सालदेखि यस्तो भएको।
खैनी बसेर राख्नु अरे।
अच्छा, अब हामी अब एकैछिन हाम्रो दिदी हुनुहुन्छ, हामीलाई जानकारी दिनुभएको दिदीले नै हो सुरुमा होइन। दिदीसँग थोरै कुराकानी गर्छौँ। दिदी, तपाईँले कहाँ देख्नु भएको थियो? यहाँ आउनुहोस् त। सुरुमा तपाईँले नै हामीलाई भन्नुभएको थियो होइन, हाम्रो दिदी हुनुहुन्छ।
उहाँलाई चाहिँ मैले
बस्नुहोस् न हजुर।
नबसे त नहुँदो रहेछ।
अप्ठ्यारो भयो, होइन मलाई
एउटा मुढा दिनु, मुढा मुढा।
बसेरै।
अप्ठ्यारो भयो, मलाई हो त दिनु हो त उयो चाहिँ क्या।
यता आयो, यता आयो, यता आयो।
एकदमै यो अवस्था नै दर्दनाक अवस्था छ दर्शकहरू। हामीलाई चाहिँ यस्तो अवस्था छ, साइलीले बाँधिराखेको अवस्थामा हुनुहुन्छ एकजना दाई भनेर दिदीले नै हामीलाई भन्नुभएको थियो। दिदीले जानकारी दिएपछि हामी यहाँसम्म आएका छौँ। अब यो यहाँको बारेमा सम्पूर्ण कुरा जानकारी दिदीले सुरुमा दिनुभएको थियो हामीलाई। दिदी, तपाईँले कहिले देख्नु भएको थियो उहाँलाई?
मैले हिजो म यहाँ मधुमल्ला आएको थिएँ, यहाँ हाम्रो दिदीको घरमा आएको थिएँ होइन।
हजुर हजुर।
अनि आउँदाखेरि चाहिँ म यहाँ माथि बजार लाग्दो रहेछ, हिजो के बार भयो, सोमबारे बजार लाग्दो रहेछ मधुमल्लामा चाहिँ।
सोमबार।
अनि म यो बाटो जानुपर्ने, तर म चाहिँ झुक्किएर यो बाटो आएछु। आउँदाखेरि बिचरा यही थालमा खाना खाँदै हुनुहुन्थ्यो उहाँले। अनि मलाई चाहिँ एकदम धेरै भित्रदेखि नै मेरो मन कस्तो धेरै उयो लाग्यो है, मलाई धेरै नराम्रो लाग्यो। अनि मैले उहाँलाई सोधेँ, एकजना बाबुलाई सोधेँ। अनि बाबुलाई सोद्धाखेरि अनि उहाँलाई बोलाइदिनु न बाबु भने। अनि मैले उहाँलाई सोद्धाखेरि बाँधिराख्नु भएको थियो होइन। अनि चाहिँ दाम्लोले बाँधेर उहाँले यही चाङ्लीले बाँध्नु भएको थियो। अनि त्यसपछि अनि मैले धेरै मलाई दुःख लाग्यो। मैले यो भिडियो चाहिँ सायद मैले यो उहाँहरू नेपाली दाजुभाइमा चाहिँ मैले भन्नुपर्छ, पुर्याउनुपर्छ, म सरहरूलाई चाहिँ म भन्छु भनेर मैले एउटा फोटो मात्र लिएर गएको थिएँ। अनि हजुरहरू आउनुभयो, म पनि अहिले स्वयं आएको छु होइन। तर उहाँलाई चाहिँ बिचरा यस्तरी यस्तो यहाँ हेर्नु घाउै घाउ पनि भइरहेको रहेछ। मलाई धेरै अझै पनि दुःख लागिरहेछ होइन धेरै।
यो साङ्लो बच्चाहरू।
अब यस्तो बुढो बुवा हुनुहुँदो रहेछ। अनि बुढो बुवाले चाहिँ बिचरा पकाएर ल्याएर चाहिँ दिँदै हुनुहुन्थ्यो। अनि मैले बुवालाई सोधेँ के भएको बुवा यस्तो भन्दाखेरि नानी यस्तो यस्तो हो भनेर बुवा रुनुभयो। नानी कहाँबाट आउनुभएको भन्नुभयो। त्यति बेला मलाई धेरै मेरो धेरै दुःख लाग्यो, मलाई अहिले पनि धेरै दुःख लागिरहेछ होइन। अनि म यसरी म यहाँ पाहुना आएको थिएँ बुवा, म चाहिँ थोरै तपाईँहरूलाई सोध्नु मन लागेर सोधेको भने। अनि हुन्छ म भोलि आउँछु, म चाहिँ भोलि सरहरूसँग आउँछु है भन्दा हुन्छ नानी भन्नुभयो। अनि उहाँलाई लिएर आएको, उहाँहरूसँग चाहिँ अब यहाँनिर अहिले भेटघाट भयो होइन। यहाँनिर अब देखिराख्नुहुन्छ सबैजनाले होइन। अब सबै दाजुभाइ दिदीबहिनीलाई यो भिडियो चाहिँ पुर्याउनै पर्छ भन्ने मेरो चाहिँ धेरै मनले नै खायो होइन। त्यसपछि उहाँहरूलाई चाहिँ मैले चाहिँ अब देखाउनुपर्छ, बुझाउनुपर्छ भनेर। अब हिजोको दिनमा उहाँ पनि त राम्रो हुनुहुन्थ्यो अरे, सकुशल हुनुहुन्थ्यो अरे। अहिले चाहिँ उहाँ यस्तो हुनुभएको छ। यस्तो बुढो मान्छे, बुढो बुवाले चाहिँ उहाँले चाहिँ यसरी पकाएर ल्याएर न त बुढी छ न त छोराछोरीले पाल्नुहुन्छ। एउटा दाईको हात पनि यति रहेन रहेछ, त्यो दाई पनि हिजो हुनुहुन्थ्यो। अनि एउटा हातले मात्रै चाहिँ ल्याएर दिँदै हुनुहुन्थ्यो। अनि ठिकै छ, सबैजनाले चाहिँ सहयोगहरू गरिदिनु भयो भने सायद यति बुढो भएको बुवालाई पनि बा खुसी मिल्छ कि। यो दाई पनि त अब उपचार गर्नलाई पैसा नभएर नलानु भएको रहेछ होइन। सायद उहाँलाई पनि त अब यसो सबैजनाले सहयोग गरिदिनु भयो भने यो दाई पनि बा चाहिँ अलिकति उपचार गर्दाखेरि थोरै उहाँ बुवा दाईको पनि थोरै निको हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन।
र सबै दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ सबैतिर पुर्याउनुपर्छ भनेर मैले यो हजुरहरूलाई भनेको हो। हजुरहरू पनि आइदिनु भयो, भिडियो चाहिँ एउटा बनाइदिनु भयो। धेरै अब यस्तो यस्तो दुःख जब एउटा वस्तु बाँध्ने कटेजमा चाहिँ बाँधिराख्नु भएको छ होइन, एउटा वस्तु बाँध्ने, यो वस्तु बाँध्ने नै हो नि होइन बुवा यो। अनि अब यस्तो छ अब होइन, त्यति नै भन्न चाहन्छु म चाहिँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, तपाईँहरूले पनि जति सक्।